दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज फेरि पनि आज हामी भुन्टी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला ताकि हामीले हालेका भुन्टी सिरियलका हरेक रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछौँ भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, अघिल्लो एपिसोड हेरे अनुसार भने अब भने त जब हाम्रो भुन्टी र भूपेन्द्र आफ्नो कुराहरूमा कुरा गरिरहेका हुन्छन्, सोही क्रममा यता हाम्रो भूपेन्द्रले आफ्नो दाइलाई भन्दा नि भाउजूलाई अनेकौँ दोषहरू दिइरहेका हुन्छन् र टिक्का टिप्पणी गरिरहेका हुन्छन्, जसमा चाहिँ यता उनको भाउजूले भनेकी थिइन् कि भुन्टी तिमी मसँगै सहर हिँड है, तिमीलाई तिम्रो बुढाले केही पनि भन्नु भएन, मैले देवर बाबुलाई सबै भनिसकेँ, यसै कारणले तिमी कपडा लगाएर रेडी भऊ है भनेर यता हाम्रो भाउजूले त हाम्रो भुन्टीलाई भनेको थिइन् र भुन्टीले हुन्छ भनिन्। र साथीहरू, यही क्रममा जब हाम्रो भुन्टी कपडा लगाएर बाहिर निस्किन्छन् तब यता हाम्रो भूपेन्द्र पनि आउँछ, भुन्टु आज साडी लगाएर तिमी विद्यालय जान लागि भन्दाखेरि होइन, तपाईँको भाउजूसँग गाउँ जान लागि कि। र यसै क्रममा यता हाम्रो भूपेन्द्रले आफ्नो भाउजूलाई अनेकौँ दोषहरू लगाएका छन्, जसमा चाहिँ उनको टिक्का टिप्पणी र आलोचनाहरू देखेका छन्, जसमा चाहिँ आफ्नै भाउजूको त्रुटिहरू अनेकौँ रूपमा देखाएका छन्। र उनले भनेका छन् कि दाइले भएको भए त केही नै भन्दैन, तर भाउजू भए पार, भाउजू यति मेरो बहिनी भएको भए पार मैले उसको गाला कसरी चड्काइदिन्थेँ भनेर यतिसम्म भनेका छन्, जसमा चाहिँ उनको दाई भाउजू अनि भति चाहिँ बाहिर उनको कुराहरू सुनिरहेका हुन्छन्। र यस्तो अवस्थामा कसको मनमा के भित्र त्यो हामी कल्पना पनि गर्न सक्दैनौँ। र साथीहरू, यही क्रममा आफ्नो देवरको मुखबाट उनले यति धेरै आफ्नो टिक्का टिप्पणी र आलोचना सुन्दाखेरि उनी झनक्क रिसाएकी छिन्, वाह देवर बाबु तपाईँले कस्तो राम्रो भन्नुभयो, यतिका दिनसम्म मै भाउजू राम्री थिएँ र म भाउजू रिसाउँछु भनेर तपाईँले कतिसम्म गर्नुभयो र अहिले आएर फेरि मलाई नै औँला ठडाउनु भएन। र उनले भनेका छन् कि देख्नुभयो भनेर र उनको बुढाले भन्छन् कि होइन, भाइ बुहारीले त्यस्तो राम्रो नराम्रो केही पनि भनेका छैनन्। र यता हाम्रो भुन्टी र भूपेन्द्रले भनेका छन् कि हजुरको खुट्टा ढोक्न तयार छौँ, तर हामीले यस्तो तपाईँले नराम्रो भन्न खोजेका होइनौँ, हामीलाई माफ गरिदिनुहोस् भनेर भनेका छन्। भने यता उनको श्रीमानले भन्नुभएको छ कि मान्छेबाट गल्ती हुन्छ, त्यसै कारणले तिमीले माफ गरिदियो भन्दाखेरि यता उनको बुढी एकदमै रिसाएकी छिन्। र ती भाउजूले भनेका छन् कि बाबु यो भिडियो रेकर्ड गर भनेर र उनको छोराले भनेका छन् कि हुन्छ। र अब भने यता हाम्रो भुन्टीले भनेको छन् कि बाबु यस्तो भिडियो रेकर्ड गर्ने होइन, राम्रो कुराको फलो गर्नुपर्छ, नराम्रो कुरालाई छोड्दै जानुपर्छ भनेर भनेका छन्। र साथीहरू, अन्तमा यता दाइले पनि भनेका छन् कि हेर त बच्चा नहुने बुहारीले कति राम्रोसँग बुझेकी छे, कति राम्रोसँग भनेको छे भने तिमी मान्छेले यस्तो बुझ्ने यस्तो भन्ने हो, ठिकै छ नि त, बुहारी नगए हामी जाम्ला भनेका छन्। र साथीहरू, अन्तमा यता उनको भाउजू रिसाएर निस्केकी छिन् र उनले भनेका छन् कि अब म यो घरमा बस्दिनँ, म त एकैचोटि माइत जान्छु भनेकी छिन्। र जसमा चाहिँ उनको श्रीमानले भनेका छन् कि भुन्टी र भूपेन्द्रलाई छोडिदियो, यसको रिस यस्तै नै हो, फेरि एकैछिनमा फर्किहाल्छु भनेर भनेका छन्। र जसमा उनको श्रीमती गेट बाहिर निस्किन्छन् र यता हाम्रो भीम पनि ठ्याक्क गेटमा बसेका हुन्छन् र उनलाई पनि फेरि आफ्नो दाइले सम्झाइ बुझेका गरेका छन्, भाउजू एकैछिनमा फर्किहाल्छ, एकैछिनमा रिसाइहाल्छ, एकैछिनमा फर्किहाल्छ, माया गर्छ, ठिकै छ, राम्रो छ भनेर भनेका छन्। जसमा यता हाम्रो भीमले भनेका छन् कि दाइ सबै कपडाहरू चाहिँ मैले गाडीमा लगेर राखिदिइसकेँ भनेर भनेका छन्। भने यता साथीहरू अब पनि हाम्रो भूपेन्द्रले पनि आफ्नो भुन्टुसँग बिदाई मागेका छन्, जसमा चाहिँ भुन्टु तिमी अब भने स्कुल जाऊ है, टाइम अझ पनि छ, म पनि छोड्न जान्छु भनेर निस्केका छन्। र साथीहरू, अन्तमा यता अब भने हाम्रो भूपेन्द्रले नै एयरपोर्टसम्म आफ्नो दाई भाउजूहरूलाई लिएर गएका छन् र जसमा चाहिँ उनले आफ्नो भाउजूसँग यति धेरै बिन्ती भाव गरेका छन्, तर पनि उनको भाउजू यति धेरै रिसाउनु भएको छ, ओहो देवर बाबु भनेर। र यता हाम्रो भूपेन्द्रले पनि यही सोचेका छन् कि ताकि मेरो दाई र भाउजूको कारणले म यहाँसम्म आएको छु भनेर हाम्रो भूपेन्द्रले पनि त्यो भनेका छन्। र जसमा चाहिँ यति धेरै अनि आड अनि भरोसा दिने ती भाउजू भूपेन्द्रकै हुन्, जसमा चाहिँ भूपेन्द्रले भनेका छन् कि यदि दाईको मात्र इच्छा भएको भए, भाउजूको इच्छा नभएको भए, भाउजूले गर्दाखेरि म यस ठाउँसम्म आएको छु, यदि दाईको मात्र इच्छा भएको भए र भाउजूको इच्छा नभएको भए सायद आज म यो ठाउँमा आउन सक्थिनँ भन्ने यता हाम्रो भूपेन्द्रलाई पनि त्यो बोध भइसकेको छ। र साथीहरू, अन्त्यमा यता हाम्रो भूपेन्द्रले आफ्नो भाउजूसँग माफ मागिसकेका छन् भने यता भाउजूले पनि हुन्छ आइन्दादेखि यस्तो गल्ती गर्ने होइन भनेर यता भाउजूले पनि भनेका छन्। र जसमा चाहिँ यता हाम्रो भूपेन्द्र पनि यति धेरै खुसी भएका छन् र उसले फेरि आफ्नो दाइसँग पनि माफ मागेका छन्, दाइ मलाई माफ गरिदिनुहोस् भनेर। यता दाइले पनि भनेका छन् कि हुन्छ बाबु, तेरो भाउजूले माफ गरिदिइसकेपछि त म पनि त त्यसै माफ दिइहाल्छु नि त, यस्तो केही पनि छैन बाबु भनेर भनेका छन्। र साथीहरू, अब भने यता हाम्रो भूपेन्द्रले एयरपोर्टसम्म छोडिदिन आइसकेका छन् र जसमा चाहिँ अब नि यता दाइ भाउजूहरू पनि घरमा गइसकेका छन् भने यता हाम्रो बालकुमारीले सबै कुराहरू थाहा पाइसकेको हुन्छन् र थाहा पाइसकेपछि अब भने पक्कै पनि त्यही भुन्टी र भूपेन्द्रको कारणले हो। यदि तिनीहरूले राम्रोसँग मेरो छोरीको ख्याल गरे भए आज मेरो छोरीको इज्जत बदनाम हुने थिएन र हाम्रो इज्जत बदनाम पनि हुने थिएन। यो सबै गर्ने कारण भनेको त्यही भुन्टीले गर्दाखेरि नै हो भनेर अब नि यता कतिसम्म भनेका छन् कि त्यही बालकुमारीले हाम्रै भुन्टीलाई दोष देखाएका छन्, अरू कसैलाई दोष दिन सक्दैनन्। यतिका जेसम्म हाम्रै भुन्टी राम्रो थिइन्, तर जब आफ्नो छोरीले आफ्नो इज्जतको बदनाम गर्छन् तब दोष चाहिँ हाम्रै भुन्टीलाई आउँछ। र यता भीमले पनि कति मजाले भनेका छन् कि ओहो, उनको दाइले भनेका थिए कि भुन्टीलाई अलिक राम्रोसँग सम्झाए भनेर, तर उनले यतिसम्म सम्झाए कि त्यो हामी कल्पना पनि गर्न सक्दैनौँ। उनले यतिसम्म आलोचना गरेका छन् कि ताकि तपाईँकै पढाइको कारणले आज कतिसम्म भएको छ, दाइ भाउजू पनि तपाईँकै पढाइको कारणले रिसाउनु भएको छ र हामी पनि पहिला परिवार पनि तपाईँकै पढाइको कारणले झगडा गर्थ्यौँ, नराम्रो हुन्थ्यो, तर अहिले पनि आएर तपाईँको कारणले, तपाईँको पढाइको कारणले दाइ भाउजू पनि रिसाएर जानुभएको छ। साल सालै फेल हुने, 3 कक्षाभन्दा माथि जान नसक्ने तपाईँ भनेर उनको पढाइमा पनि कति धेरै औँला ठडाएका छन्। साथीहरू, कसलाई पो मन लाग्दो रहेछ र आफ्नो उन्नति र प्रगति देख्न रुचाउनु भनेको आफ्नो बाबुआमा बाहेक अरू कोही पनि रहेनछ। तर अब पनि यता जुन भीमले हाम्रो भुन्टीमाथि गरेको त्यो दुर्व्यवहार छ त्यो पक्कै पनि मन परेको छैन। तर पनि साथीहरू ठिकै छ, हाम्रो भुन्टीले भनेकै छिन् कि हुन्छ, यदि परिवार मेरो पढाइको कारणले खुसी छैन, बेखुसी छ भने मैले मेरो पढाइ पनि छोडिदिन्छु भनेर भन्दाखेरि यता भीमले भनेका छन् कि अह, तपाईँले पढाइ त छोड्दैन, फेरि तपाईँले पढाइ छोड्नुभयो भने फेरि भूपेन्द्र दाईको अगाडि ए मलाई त देवर भाइले यस्तोसम्म भन्यो भने फेरि दाईको अगाडि पनि रुने होला, यसै कारणले यो रुने कुरा बन्द गर्नुहोस्, तपाईँ पढ्न जानुहोस् भनेका छन्। र यही क्रममा हाम्रो भुन्टीले पनि यति राम्रोसँग भनेकै छिन् कि ओहो, बिरामी हुँदाखेरि चाहिँ म जतिको राम्रो कोही पनि हुँदैन र जब चाहिँ खुट्टा टेक्ने भएपछि मलाई यति धेरै आलोचना आउँछ र यतिसम्म भन्नुहुन्छ भनेर एकदमै धेरै मन दुखाएर हाम्रो भुन्टी त्यो ठाउँबाट गएकी छिन्। जसमा चाहिँ उनलाई यही सम्झना भएको छ कि ताकि मेरो माइतीको गरिबीको कारणले आज मैले यतिसम्म भोग्नु र सहनु परेको छ र यति जतिसम्म मैले भोगेको छु, जतिसम्म मेरो कानले सुन्नु परेको छ, यो कसैले पनि नसुनोस् भनेर हाम्रो भुन्टीको चाहना छ। र साथीहरू, यता भने सासूले पनि भन्नुसम्म भनेकी छिन् ताकि त्यही भुन्टीको कारणले मेरो छोरीको बदनाम भएको। अनि उनले भनेको छिन् कि ल अब मैले फोन राखिदिन्छु, मेरो छोरीलाई गाउँतर्फ फर्काइदिए, तेरै कारणले राम्रो घरबाट केटा माग्न आएको थियो, तर तेरै कारणले अब छोरीको विवाह हुने भएन भनेर भनेका छन्। र जसमा चाहिँ यता आफ्नो सासु आमाले यतिसम्म भनेकी छिन् कि माइतमा बस्दाखेरि कोदोको पिठो खान नपाएर मागेर हिँड्ने जातलाई अहिले मेरो छोराले सहरमा लगेर राखेको छ, भुइँ टेक्न पाएको छैन होला नि भनेर भन्दाखेरि हाम्रो भुन्टीले क्या मजाले भनेको छिन्, हो आमा, म त मार्बलमा टेकेर बसेको छु, अँ भुइँमा त टेकेकै छैन भनेर यति मजाले भनेको छिन् कि साथीहरू, जब चाहिँ हाम्रो पारिवारिक अवस्थामा बेमेल हुन्छ र जब हाम्रो माइतीको अवस्था कमजोर हुन्छ तब यता हाम्रो समाजले हेर्ने दृष्टिकोण र घर परिवारका अन्य सदस्यहरूले गर्ने व्यवहार निकै फरक हुन्छ। र तपाईँहरूलाई कस्तो लाग्छ सँगै हाम्रो भुन्टीले जतिसुकै समस्या किन नआओस् तर पनि उनले आफ्नो पढाइलाई निरन्तरता दिनुपर्छ भन्दै अहिलेको रिभ्यूबाट बिदा हुन चाहन्छु। धन्यवाद।